हामी दैनिक दिनभरि जुन काम गर्छौँ, काम गरेपछि हाम्रो ब्रेन पनि एक्टिभ हुन्छ। त्यो ब्रेन एक्टिभ भएपछि ब्रेनलाई पनि रेस्ट चाहिन्छ। त्यो रेस्ट भनेको चाहिँ उसलाई खानेकुराहरूको आवश्यकता, अक्सिजन, सुगरहरूको आवश्यकता हुन्छ, जसले गर्दाखेरि भोलिपल्ट हामीहरू जुन दैनिक काममा गर्नुपर्ने जुन मान्छेको फिलिङ, थिङ्किङ, विभिन्न किसिमको एउटा कन्सन्ट्रेसन गर्ने, मेमोरी गर्ने पावरहरू, यी सबै चिजलाई यसले यथास्थितिमा ल्याउन मद्दत पर्छ। विभिन्न किसिमको तनाव, स्ट्रेसमा हुन्छ, त्यसको कारणले पनि लाग्दैन हैन। त्यो सँगसँगै मान्छेहरूको फिजिकल हेल्थको प्रब्लमहरू, शरीरमा दुख्यो हैन, अरू कुनै किसिमको रोग, फिजिकल हेल्थको प्रब्लम छ, रोगहरू छ भन्ने पनि लाग्दैन। त्यो सँगसँगै मनोसामाजिक समस्याहरू, कसैलाई एन्जाइटीको प्रब्लम छ, कसैलाई डिप्रेसनको समस्या छ भने त्यसमा पनि निद्रा नलाग्न चाहिँ। निद्रा राम्रोसँग परेन भने भोलिपल्ट उसको एउटा कन्सन्ट्रेसन पावर कम हुन्छ, कुनै काममा फोकस काम कम हुन्छ। त्यो फोकस कम भएपछि उसको कामहरू, दैनिक काममा गर्ने काममा असर, नकारात्मक असर पर्न सक्छ। अनि लामो समयसम्म निद्राको समस्या भयो भने शारीरिक स्वास्थ्यको हिसाबमा ब्लड प्रेसर, मुटुको रोग, ब्लड सुगरको समस्या पनि आउन सक्छ। अझ लामो समयसम्म यो निद्राको समस्या भयो भने मानसिक स्वास्थ्यका समस्याहरू, एन्जाइटी, डिप्रेसन पनि हुन सक्छ। जेनरली 7 घन्टादेखि 8 घन्टाको निद्रालाई हामी चाहिँ वयस्कहरूलाई, एडल्टलाई आवश्यकता हो भने बच्चाहरूमा 10-12 घन्टा पनि चाहिन सक्छ। किनभने राम्रोसँग सुतेपछि शरीरलाई जुन किसिमको उनीहरूको ग्रोथ डेभलपमेन्टहरू भन्छ नि, वृद्धि विकास, शारीरिक र मानसिक विकास बढी हुने भएको हुँदा उनीहरूलाई निद्रा बढी चाहिन सक्छ। राम्रो निद्रा, गहिरो निद्रा भयो भने हाम्रो शरीरबाट चाहिँ पोजिटिभ हर्मोन्स भनौँ, यो मेलाटोनिन सिक्रेसन हुन्छ, जसले हामीलाई हेल्दी बनाउँछ। तर हामी जेनरली शान्त कोठा भएन, अँध्यारो कोठा भएन, त्यसपछि हामीहरूको जुन विभिन्न किसिमको लाइटहरू, उज्यालोमा मोबाइलकै त्यो हरियो बत्तीहरू, यसले पनि हाम्रो ब्रेनबाट निस्किने त्यो सकारात्मक हर्मोनहरू, केमिकल चिजहरूलाई असर पर्ने भएको हुनाले हामीले सकेसम्म अँध्यारो पारेर चाहिँ सुत्न सक्यौँ भने र गहिरो निद्रामा सुत्न सक्यौँ भने हाम्रो ब्रेनलाई चाहिने जुन पौष्टिक आहार हो त्यो चाहिँ प्राप्त गर्न सक्छ। अब कहिले कहिले 1-2 दिन निद्रा नलागी भन्दैमा हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामी जुन टाइममा सुत्छौँ त्यही टाइममा नै सुत्ने कोसिस गर्ने, जुन टाइममा उठ्छौँ त्यही टाइममा नै उठ्ने, राति सुत्नुभन्दा 2 घन्टा अगाडि खानेकुराहरू खाने र आधा घन्टा अगाडि सोसियल मिडियाहरूबाट टाढा हुने, अनि सकिन्छ भने साधारण साधारण किसिमको योगा, मेडिटेसनहरू, तातो पानीले नुहाउन सक्ने, अनि कोठालाई चाहिँ अलिकति शान्त, अँध्यारो पारेर सुत्न सक्यो भने आफै निद्रा आउन पनि सक्छ। तर कोही कोही कसै कसैलाई चाहिँ निद्रा लामो समयसम्म 2 हप्ताभन्दा बढीको समस्या भयो, सधैँ नै निद्रा नलाग्ने भयो र त्यो कारणले आफ्नो दैनिक काममा यसले असर परेको छ भने चिकित्सक, मनोचिकित्सकसँग सल्लाह गरेर यसको काउन्सिलिङ विधि अनि कहिले कहिले औषधिको प्रयोगबाट पनि यो निद्रालाई चाहिँ सही ठाउँमा ल्याएर आफ्नो दैनिक कामलाई नर्मल बनाउन सकिन्छ।